नमस्कार, माइटिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने, संघीयता परिमार्जन गर्नुपर्ने लगायतका चार शर्त राखेका छन्। बिहिबार दिउँसो गौतम र अध्यक्ष नेपालबीच भेटवार्ता भएको थियो। भेटवार्ताका क्रममा गौतमले आफ्नो चार शर्त रहेको बताएका छन्। आफ्नो शर्त पूरा भए एकीकृत समाजवादीमा लाग्ने गौतमको भनाइ थियो। गौतमले एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नुपर्ने शर्त राखेका छन्। जबज छाडेर एकीकृत समाजवादीमा लाग्न नसक्ने गौतमको भनाइ थियो। जबजलाई मार्गदर्शक सिद्धान्त मानेपछि एकीकृत समाजवादीको एजेन्डा कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने गौतमले अध्यक्ष नेपालसँग शर्त राखेका छन्। राष्ट्रिय एकता अभियान चलाइरहेका गौतमले संघीयता परिमार्जनको समेत प्रस्ताव राखेका थिए। संघीयता परिमार्जन गरौँ भन्ने हुन्थ्यो, तर के भन्नु खोज्नु भएको हो, थप छलफल चाहिँ भएन, वार्तामा सहभागी एक नेताले भनेका छन्। नेपाली काङ्ग्रेसको चौथो महाधिवेशन अन्तर्गत शुक्रबारदेखि वडा अधिवेशन सुरु भएको छ। महाधिवेशनको कार्यतालिका अनुसार 18 भदौमा देशभरिका सबै वडामा अधिवेशन गर्न भनिए पनि आज करिब 45 जिल्लामा मात्र अधिवेशन हुने निर्वाचन समितिले जनाएको छ। 56 जिल्लाको क्रियाशील सदस्यता विवरण सार्वजनिक गराए पनि अझै 21 जिल्लाको सदस्यता टुङ्गो लाग्न सकेको छैन। त्यसैले सबै जिल्लामा वडा अधिवेशन शुक्रबारै सुरु हुने छैन। काङ्ग्रेसले बाँकी जिल्लाका वडाहरूमा 26 भदौ अघि अधिवेशन समापन गरिसक्ने जनाएको छ। किनभने 27 भदौमा गाउँ नगर अधिवेशन हुनेछ। वडा अधिवेशनमा क्रियाशील सदस्यता मतदाता रहने काङ्ग्रेस विधानको व्यवस्था छ। वडा अधिवेशनबाट वडा कमिटी चयनका हुनुका साथै क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनेछन्। सबैभन्दा बढी मत ल्याउने निर्वाचित हुनेछ। पर्वतका विभिन्न स्थानमा पहिरो जाँदा 5 जनाको मृत्यु भएको छ, 3 जना बेपत्ता भएका छन्। लगातारको वर्षापछि पहिरो जाँदा कुसुम नगरपालिका 3 दुर्लुङमा 5 जना पुरिएकोमा 2 जना मृत अवस्थामा फेला परेका छन्। पहिरोमा पुरिएका एकै घरका 5 जना मध्ये 15 वर्षीय बिमला पौडेल र 11 वर्षीय विनिता पौडेलको शव निकालिएको छ। घरका 3 जना बेपत्ता रहेकाले खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक शिवराज बुढाथोकीले जानकारी दिनुभएको छ। यस्तै कुसुम नगरपालिका 11 पकुवामा पहिरोमा पुरिएर 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 35 वर्षीय दुर्गा पौडेल र उनका 6 वर्षका छोरा गणेश पौडेल रहेको प्रहरी नायब उपरीक्षक बुढाथोकीले जानकारी दिनुभयो। यस्तै मोदी गाउँपालिका 5 ओमोटबाट पहिरोमा पुरिएर 50 वर्षीय ठुली माया थापाको पनि मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नवलपरासीको दाउनीमा पहिरो जाँदा यातायात सेवा ठप्प भएको छ। दाउनीको खुर्सानी खोला नजिक शुक्रबार बिहान करिब 2 बजेतिर पहिरो गएकाले यातायात सेवा ठप्प भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार पहिरो पन्छाउने क्रम जारी छ, तर वर्षा भइरहेको र पहिरो झर्न क्रम जारी रहेकाले पहिरो हटाउन सकिएको छैन। नवलपरासी क्षेत्रमा बिहिबार रातिदेखि नै पानी परेको छ। पूर्वबाट आइरहेका गाडीहरूलाई दुम्की बासमा र पश्चिमतर्फबाट आइरहेका गाडीहरूलाई बर्दघाटमा रोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले सत्तामा पुग्न र टिक्न विदेशीको मुख ताक्ने प्रवृत्तिले मुलुकको हित नगर्न बताएका छन्। राष्ट्रियता, स्वाधीनतासँगै धर्म, सांस्कृतिक र पहिचान जोगाउन नेपाली जनता एकजुट हुनुको विकल्प नभएको उनको भनाइ छ। बिहिबार मकवानपुरको बकैया गाउँपालिका 3 हात्ती सुडेमा पार्टी कार्यालय उद्घाटन गर्दै अध्यक्ष थापाले भारतीय सुरक्षाकर्मीले तुइनको डोरी काटिदिएको घटना समेत बङ्ग्याउन बाध्य पर्ने सरकारले जयसिंह धामीलाई न्याय दिलाउँछु भन्ने आशा गर्न नसक्ने बताएका छन्। प्रमुख विपक्षी नेकपा एमाले दर्चुला घटनाबारे छानबिन समितिको प्रतिवेदन अस्पष्ट भएको बताएको छ। सरकारले घटनालाई थामथुम पार्न र जनताको ध्यान अन्यन्त्र मोड्न खोजेको आशंका बढेको उसले बताएको छ। गत साउन 15 गते भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानले तुइनको डोरी फुस्काइदिँदा जयसिंह धामी महाकाली नदीमा खसेका थिए। घटनाबारे छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा एसएसबीको उपस्थितिमा घटना भएको भनिएको छ। एमाले प्रवक्ता प्रदीप ग्वालीले बिहिबार विज्ञप्ति जारी गर्दै प्रतिवेदन अस्पष्ट रहेको र सरकार घटनालाई थामथुम पार्न प्रयासमा लागेको देखिएको बताएका छन्। आफ्ना नागरिक बेपत्ता पारिएको यति संवेदनशील घटनाका सम्बन्धमा भारतीय पक्षसँग जानकारी लिन, सोधपुछ गर्न र आपत्ति जनाउने सामान्य औपचारिकता र कूटनीतिक पहल गर्न नसक्ने सरकारले नेपाली जनताको ध्यान मोड्न खोजेको आशंका पैदा भएको छ, विज्ञप्तिमा भनिएको छ। सैनिक हुँदा भरत गुरुङको हत्या आरोपीलाई सैनिक अदालतले जन्मकैदको सजाय सुनाएको छ। नेपाली सेनाको समरी जनरल सैन्य अदालतले गुरुङको हत्यामा संलग्न देखिएका सैनिक गंगाधर ढकाललाई 25 वर्ष जन्मकैद गर्न निर्णय गरेको हो। भरतपुर 17 सिमल डाँडामा 7 साउनमा गुरुङको शव भेटिएको थियो। ढकालको बयानबाट उनले एसएमजी हतियार चोरी साथीलाई गोली हानेको खुलेको थियो। उनबाट बरामद हतियार चोरीको अभियोगमा दुई सैनिक जवान लव कुमार गुरुङ र सरोज तामाङ जेल सजाय काटिरहेका छन्। गुरुङलाई जन्म कैदको फैसला भएसँग गुरुङ र तामाङको विषयमा पनि सैनिक विशेष अदालतले आदेश गर्दैछ। सैनिक स्रोतले भन्यो, सम्भवतः आज उहाँहरूको पक्षमा फैसला हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाललाई भेट्न हिजो उनको निवास डुलु पुगेका हुन्। नेता खनालको स्वास्थ्य अवस्थाबारे जानकारी लिन प्रधानमन्त्री देउवा खनाल निवासमा पुगेका हुन्। उनले खनालको पूर्व स्वास्थ्य लाभको कामना गर्दै नेता खनाल गत सोमबार भारतको नयाँ दिल्लीमा मृगौला प्रत्यारोपण गरी स्वदेश फर्किएका हुन्। प्रदेश 2 का दुई सांसदले माधवकुमार नेपालको साथ छाडेका छन्। सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङले एमालेमै बस्न निर्णय लिएका हुन्। नेकपा एकीकृत समाजवादी रोजेका एमाले सांसदहरू बिहिबार शनाखतका लागि जनकपुर धाम स्थित निर्वाचन आयोगमा प्रादेशिक कार्यालयमा जाने तय भएको थियो। एमालेमा माधव नेपाल पक्षका 13 सांसद थिए। सांसद दिलीप प्रसाद उप्रेती उपचारका लागि भारतको दिल्ली गएका कारण 12 जना आउने भनिएको थियो, तर 10 जना मात्रै उपस्थित भए। उनीहरूले एकीकृत समाजवादी रोजेका छन्। 2 जना किन आएन शनाखत गर्नेहरूले मौसमका कारण आउन नसकेको बताएका थिए, तर दुई सांसद वीरगञ्जमा आयोजित नेकपा एमालेको प्रदेश स्तरीय बैठकमा सहभागी भएको पाइएको छ। बैठकमा सहभागी सांसद सुन्दर बहादुर विश्वकर्मा र सीता गुरुङले एमालेमै बस्ने प्रतिक्रिया दिएका छन्। लामो समयदेखि यही पार्टीबाट राजनीति गर्दै आएका छौँ, उनीहरूले भने अब पनि यहीँ बसेर राजनीति गर्छौँ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यको नियुक्ति बदर गर्न विपक्षी गठबन्धनले माग गरेको छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले बिहिबार संयुक्त विज्ञप्ति जारी गरी आचार्यले बहुमत गुमाइसकेको भन्दै नियुक्ति बदरको माग गरेको हो। नेकपा एमाले विभाजित भएपछि सांसदहरूलाई दल रोज्न दिएको समयमा प्रदेश प्रमुखले आचार्यले मुख्यमन्त्री नियुक्ति गर्नु नै असंवैधानिक भएको विपक्षी गठबन्धनको जिकिर छ। दल विभाजनपछि निर्वाचन आयोगले दल रोज्न समय दिएको अवस्थामा एमालेकै बहुमत छ भन्दै मुख्यमन्त्री नियुक्ति गर्नु संविधान विपरीत भएको नेकपा माओवादी केन्द्र प्रदेश 1 संसदीय दलका नेता इन्द्रबहादुर आङबुङले बताएका छन्। गठबन्धनले अलमतमा परेको सरकारलाई प्रदेशमा दूरगामी प्रभाव पर्ने निर्णय नगर्न पनि आग्रह गरेको छ। 52 जना प्रदेशसभा सदस्य रहेको प्रदेश 1मा एमालेका मात्रै 51 सदस्य थिए। तीमध्ये 10 जनाले बुधबार नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। 10 जना सांसदले नयाँ पार्टी रोजेपछि एमालेमा सभामुखसहित 41 जना सांसद छन्। काङ्ग्रेसमा 21, माओवादीमा 15, जसपामा 3 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाका एक एक जना सांसद छन्। बहुमतका लागि 47 सदस्य आवश्यक रहेको प्रदेशका गठबन्धनमा 49 जना सांसद छन्। गठबन्धनमा एकजना सांसद रहेको संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च पनि थपिएको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन रोक्न माग गर्दै काङ्ग्रेसका एक नेता रिट लिएर सर्वोच्च अदालत पुगेका छन्।
कोरोना महामारीका बेला महाधिवेशन गर्नु जनस्वास्थ्यका दृष्टिले प्रतिकूल हुने भन्दै बागमती प्रदेश सभाका संसद समेत रहेका नरोत्तम वैद्य रिट लिएर सर्वोच्च पुगेका हुन्। काङ्ग्रेस महाधिवेशनको प्रक्रिया शुक्रबारदेखि सुरु हुँदैछ। 14औं महाधिवेशन अन्तर्गत भदौ 18बाट वार्ड अधिवेशन सुरु हुँदैछ। प्रदेश संसदले वैद्यले कोरोनाको जोखिम कायमै रहेकाले महाधिवेशन रोक्न आफूले रिट तयार गरेको बताएका छन्। कोभिडको महामारी कायमै छ। कोरोना कारण महाधिवेशन केही समय पर सारौँ। कोभिडको जोखिम कम भएपछि महाधिवेशन गर्दा सकारात्मक सन्देश जाला भन्ने मेरो भनाइ हो। उनले भने, काङ्ग्रेसको महाधिवेशनले कोरोनाको अर्को नहोस् भन्ने हो। नागरिकको जीवन सर्वोपरि हो। नागरिकको जीवन रक्षाका लागि मैले यो गरेको हो, उनले भनेका छन्। जिल्ला प्रशासन कार्यालय पाल्पाले कोरोना भाइरस महामारीलाई कारण देखाउँदै सभा सम्मेलन र जात्रा महोत्सव नगर्न आदेश जारी गरेको छ। तर नेपाली सेनाले प्रमुख जिल्लाधिकारीको आदेश विपरीत 203औं भगवती जात्रा आयोजना गरेको छ। तानसेन नगरपालिका 4 दरबार परिसरमा श्री 7 राउन्ड रिजेश्वरी भगवती मन्दिरको 203औं भगवती जात्राको अवसरमा पाल्पाको गोरखदलगणले पूजा गरेर विधिवत रूपमा जात्रा सम्पन्न गरेको सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जनाएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 को पालनामा गम्भीर हुन आग्रह गरेको छ। कोभिड-19 को संक्रमण जिल्लामा घटेसँगै स्वास्थ्य मापदण्ड पालना हुन छाडेसँगै प्रशासनले सर्वसाधारण स्थानीय तह लगायत सरकारवालालाई यस्तो आदेश दिएको हो। जिल्ला प्रशासनले कोरोनाको जोखिमलाई ध्यानमा राखेर वीरगञ्जस्थित इनारवा नाका बाहेकका भारतबाट जिल्ला प्रवेश गर्न अन्य नाकाबाट सीमा वारपार आवत जावतमा रोक लगाएको जनाएको छ। वीरगञ्ज इनारवा सीमा नाकाबाट पनि विदेशी नागरिकको हकमा प्रवेश निषेध गरिएको छ। नेपाल प्रवेश गर्ने नेपाली नागरिकले समेत आवश्यक स्वास्थ्य जाँच र प्रक्रिया पुर्याई स्थानीय तहले तोकेको आइसोलेसन सेन्टर वा होम आइसोलेसनमा अनिवार्य बस्नुपर्ने सूचना उल्लेख छ। प्रमुख जिल्लाधिकारी पीताम्बर घिमिरेद्वारा जारी सूचनामा भनिएको छ, सर्वसाधारण नागरिक, सरकारी, सार्वजनिक, गैर सरकारी एवं निजी कार्यालय, निकाय, सङ्घ संस्थाहरूले सेवा प्रवाह, पेसा, व्यवसाय सञ्चालन लगायतका कार्य गर्दा स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्नु गराउनु पर्ने, आवश्यक रूपमा भिडभाड अनावश्यक रूपमा भिडभाड गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव, भोज भतेर जस्ता कार्य नगर्न, नगराउन साथ चाडबाड मनाउँदा न्यून सहभागितामा साङ्केतिक रूपमा मनाउने, विद्यालय सञ्चालन सम्बन्धी स्थानीय तहहरूले नै कोभिड संक्रमण जोखिम नियन्त्रणका लागि स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि 2078 को मापदण्ड मुताबिक स्वास्थ्य मापदण्डको पालना गर्दै डीसीएमसीको समन्वयमा गर्न गराउने, स्वास्थ्य सुरक्षा मापदण्ड लगाउने अन्य निर्देशन पालना भए नभएको अनुगमन गर्न सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा रहेको अनुगमन समिति र सुरक्षा निकायबाट नियमित गरिने प्रमुख जिल्ला अधिकारी घिमिरेले जनाएको छ। जनता समाजवादी पार्टी जसपाका थप 2 जना प्रदेशसभा सदस्यले लोकतान्त्रिक समाजवादी पार्टी लोसपा रोजेका छन्। जसपा प्रदेश 2 का सांसद प्रहलाद गिरी गोस्वामी र डिम्पल झाले लोसपा रोजेका हुन्। दुवै सांसदले जनकपुरधाम स्थित प्रदेश निर्वाचन कार्यालयमा बिहिबार शनाखत गरेको सांसद परमेश्वर शाहले जानकारी दिनुभएको हो। लोसपामा शनाखत गर्न गोस्वामी तत्कालीन संघीय समाजवादी फोरम नेपालबाट निर्वाचित भएका सांसद हुन् भने झा तत्कालीन राजपाबाट समानुपातिक सांसद हुन्। उनी लोसपा नेता अनिल झाकी पत्नी हुन्। दुईजनाले शनाखत गरेसँगै जसपा छाडेर लोसपा रोज्न प्रदेश संसदको संख्या 12 पुगेको छ। अब पालो अन्तर्राष्ट्रिय खबर। अमेरिकामा आँधीपछि आएको बाढीमा परेर ज्यान गुमाउनेको संख्या 41 पुगेको छ। अमेरिकाको न्युयोर्क र न्यू जर्सी बाढीका कारण सबैभन्दा धेरै प्रभावित भएको छ। न्युयोर्क र न्यू जर्सी राज्यमा अस्वाभाविक वर्षा भएको छ। केही नागरिकहरू बाढीको चपेटामा परेका कार र भवनको सबैभन्दा मुनिको तलामा पसेका छन्। समुद्री आँधी आइडाका कारण त्यहाँ अहिलेसम्मकै उच्च वर्षा हुँदा बाढी आएको हो। बाढीका कारण न्यू जर्सीमा 23 जनाको ज्यान गएको त्यहाँका गभर्नर फिल मुर्फीले बताएका बीबीसीले जनाएको छ। यस्तै न्युयोर्कमा 14 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 2 वर्षका बालक समेत रहेका खबरमा उल्लेख छ। बाढीमा परेर अझै केही फसिरहेकाले उद्धारको काम चलिरहेको छ। यस्तै फिलिपिन्स भेनियाको फिलाडेल्फिया नजिकै 3 जना र केनिटिकम 1 जनाको ज्यान गएको हो। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडनले जलवायु परिवर्तन सङ्कटसँग जुझ्न ऐतिहासिक लगानी आवश्यक पर्न बताउनु भएको छ। अब पालो खेल खबर। जापानमा भइरहेको टोकियो पारालिम्पिक 2020मा नेपालमा सहभागी एकमात्र खेलाडी टेगान्टुकी पलेसा गोवर्धन पहिलो खेलमै पराजित भएकी छन्। शुक्रबार बिहान भएको पहिलो चरणको खेलमा उनी बेलायती खेलाडी बेथ मुनरोसँग पराजित भएकी हुन्। पदक आशा गरेकी उनी सुरुमै बलियो प्रतिद्वन्द्वीसँग पर्दा पराजित भए। 58 केजी तौल समूह मुनिको खेलमा पलेसा बेथसँग 21-8 अन्तरले पराजित भए। पहिलो राउन्डमा पलेसा 6-2ले, दोस्रो राउन्डमा 8-2ले पछि परे। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री my television. नमस्कार।